अङ्ग्रेजहरूले आएर हामीलाई लडाए, पहिला पार्टीको नाममा, पहिला जातको नाममा लडाए, त्यसपछि वर्गको नाममा लडाए, अहिले पार्टीको नाममा, हुँदा हुँदा अहिले पुस्ताको नाममा लडाइरहेछ। हामी सबैको एउटै भाषा हो नेपाली, एउटै पहिचान हो नेपाली, एउटै जात हो नेपाली, एउटै धर्म हो नेपाली, एउटै पहिचान हो, सबै कुरा हो नेपाली। हामीलाई नमिल्नको लागि, यतिजना नमिल्नको लागि 99वटा कारण होलान्। हाम्रो जात नमिल्ला, हाम्रो पार्टी नमिल्ला, हाम्रो भेषा नमिल्ला, वेशभूषा नमिल्ला, तर एउटा कुरा छ, त्यसले सबै कुरालाई ओभरटेक गरेर मिलाउँछ। त्यो भनेको राष्ट्रियता, त्यो भनेको एकता हो। हाम्रो नेपाली हौँ हामी, हाम्रो देश नेपाल हो, हामी वीर गोर्खाली हौँ, यो हामीले बुझ्नुपर्ने हुन्छ। अर्को कुरा हामीले गर्नुपर्ने भनेको चाहिँ मानवता हो। हामी बुद्धको देशमा मानवतै बिर्सिसक्यौँ, हामी शिवको देशमा सबै कुरा बिर्सिसक्यौँ। त्यो भएर चाहिँ हाम्रो मानवता ठुलो कुरा हो। हामीले चाहेको सहकार्य हो, सहयात्रा हो। हामी पृथ्वीमा भगवान्ले एकैचोटि पठाइदिनु भएको मिल्के राम्रो गर भनेर हो, होइन? हामी पृथ्वीमा आएका पर्यटक पनि पृथ्वी हाम्रो होइन। 60-70 वर्ष घुम्न आएका पर्यटक आएर यहाँ फोहोर गरेर खत्तम बनाएर गयो भने कस्तो हुन्छ? नराम्रो लाग्छ नि त। हामी आएर तर म भगवान्ले एकैचोटि एउटा मिल्के राम्रो गर भनेर हो। गरिब देशमा जन्मिने गल्ती होइन, तर गरिबी देशमा मऱ्यो त्यो हाम्रै गल्ती हो साथी, गल्ती गर्नु हुँदैन, होइन? हामीले चाहेको अरू केही पनि होइन। बुढाहरू आएको थिए, देश खत्तम पारेको थिए, बर्बाद पारेको थिए, भ्रष्टाचार गरेर पुरै गरिब बनाएर युवा जति बेचेर खाडीमा पठाएर खत्तम भएको थियो। युवाले टक्क विद्रोह गरे, टक्क हेर त कस्तो देशलाई कस्तो दामी बनाइदियो, 10 वर्षपछि बन्न पाइयोस्। सम्भव छ त। हरेक बोटमा पैसा छ, हरेक झाडीमा पैसा छ। पैसा खाडीमा होइन साथी, झाडीमा छ। ऋषि र कृषि परम्परा संसारको सबभन्दा महान पेसा हो। सानो छ खेत, सानो छ बारी, सानै छ जहान, नगरी गाउँमा पुग्दैन खाना, साँझ र बिहान भनेर झुत्रेको च्यातिएको दौरा सुरुवाल लाएर भनेर किसान भन्ने त एकदम गरिबले हो, पढ लेखेको मान्छेले हलै छुनुहुन्न, यो एकदम गलत हो साथी है। किसान भनेको सबभन्दा मालिक हुन् संसारको, उनीहरू सबभन्दा भगवान् हुन्। फेरि हामीले बचाउने वर्षको 1-2 दिन हो, बिरामी पऱ्यो भने बचाउने, तर हामीलाई पनि बचाउने र सबैलाई बचाउने 365 दिन बचाउने किसानले हो। किसानको इज्जत नगरिकन देश बन्दैन है त साथी। त्यही भएर उत्पादन बिना देश बन्दैन, किसानको चाहिँ गर्नुपर्छ भन्ने कुराहरू हो। अर्को आत्मनिर्भरता, आत्मनिर्भर नभइकन हुँदैन। अब अहिलेको आयात र निर्यात 14 खरबको आयात गरेर 1 खरबको निर्यात गरेर देश कहिले भन्ने बन्दैन नि त हो। त्यही भएर हाम्रोमा विदेशमा हाम्रो आर्थिक क्रान्तिको मेन मोडल भनेको चारवटा हो। एउटा भनेको जे जे इम्पोर्ट छ नि हाम्रो, त्यसलाई चाहिँ उत्पादन गरौँ न। खानेकुराहरू कतिको इम्पोर्ट छ, 4-5 खरबको खानेकुरा आइरहेको छ, त्यसलाई आफै उत्पादन गरौँ। नहुने के छ यार, 0 देखि 8848सम्म हाम्रो देशमा छ, संसारमा कहीँ पनि छैन, होइन? नहुने के छ हाम्रो देशमा? के फल्दैन? एउटा कुरा भन्नु, नेपालमा नफल्ने के पनि छँदैन कि। रक्तचन्दन भन्नुहुन्छ नि, हामीले लुम्बिनी फलाएर आयौँ, आज हेर्ने भनेको भ्याइएन छिटो छिटो भएर, होइन? के फलाउन सकिँदैन, एभ्रिथिङ is possible है त, होइन? सोच्नै सम्भव हो। अर्को स्वाभिमानमा हाम्रो एकदमै गाह्रो भएको छ, हाम्रो स्वाभिमान बस्नुपर्छ, हामी नेपाली भन्ने बस्नुपर्छ। अर्को भनेको चाहिँ हाम्रो कार्यक्रमहरू स्वस्थ नेपाल सामाजिक विकासतर्फ कार्यक्रम छन्।